नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सौरे चौरमा बुधबार हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार रसुवाको स्याफ्रुबेसीतर्फ जाँदै गरेको एयर डाइनेस्टीको 9N AGD कलसाइनको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो 1:54 मा उडेको हेलिकप्टर 3 मिनटमै एयर ट्राफिक कन्ट्रोल एटिसीबाट सम्पर्कविहीन बनेको थियो। यो सँगै नेपालमा हालसम्म विभिन्न समयमा गरी 40वटा हेलिकप्टरहरू दुर्घटनामा परिसकेका छन्। विभिन्न कम्पनीका अहिलेसम्म भएका हेलिकप्टर दुर्घटनामा 97 जनाको ज्यान गइसकेको छ। नेपालमा पहिलो पटक करिब 45 वर्षअघि विक्रमसम्म 2036 पुस 12 गते हेलिकप्टर दुर्घटनामा परेको थियो। भिभिआइपी उडानमा निस्किएको 9N RAE call sign भएको उक्त हेलिकप्टर रसुवाको लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। पहिलो हेलिकप्टर दुर्घटना भएको 27 वर्षपछि ताप्लेजुङको घुन्सामा भएको दुर्घटना अहिलेसम्मकै सबैभन्दा ठूलो मानिन्छ। श्री एयरलाइन्सको 9N AHJ call sign भएको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। 2063 असोज 7मा भएको उक्त दुर्घटनामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर हर्क गुरुङ, भू संरक्षण राज्यमन्त्री गोपाल राई, संरक्षणविद तीर्थमान मास्के, वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक नारायण पौडेल लगायतको ज्यान गएको थियो। 11 जनाको ज्यान जाने गरी सोलुखुम्बुमा भएको हेलिकप्टर दुर्घटना नेपालको उड्डयन विगतमा दोस्रो ठूलो हेलिकप्टर दुर्घटना हो। 2059 असोज 14 गते एसियन एयरलाइन्सको 9N SU कलसाइनयुक्त हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना परेको थियो। 2075 फागुन 15मा ताप्लेजुङको पाथिभरामा एयर डाइनेस्टीकै 9N MAI call sign भएको हेलिकप्टर दुर्घटना परेको थियो। उक्त दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। अहिलेसम्म भएको 40 हेलिकप्टर दुर्घटना मध्ये 19 घटनामा भने कुनै मानवीय क्षति नभएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कले देखाउँछ। बाँकी 21वटा हेलिकप्टर दुर्घटनामा कम्तीमा 1देखि बढीमा 24 जनासम्मको ज्यान गएको छ। यसअघि 2080 असार 26 गते मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको छोलिङ र लामजुरामा दुर्घटना परेको थियो। 9N AMV call sign भएको उक्त हेलिकप्टर दुर्घटनामा परी 6 जनाको मृत्यु भएको थियो। नेपालमा यसअघि भएका हेलिकप्टर दुर्घटनाको सूची यस्तो छ।